हामी अहिले आरोपित गरिरहेका छौँ विदेशी चलखेल यो ऊ। यसमा चाहिँ नि के भने हाम्रो नेपाली उखान छ, आफ्नो थैलो कसिलो बाँध्नु, साथीलाई चोर नलगाउनु भन्ने। त्यसैले अहिले हामीले कसैले उत्तरतिर, कसैले दक्षिणतिर, कसैले अलि परको मित्रलाई धारे हात लगाएर भन्दा पनि उनीहरूले खेल्ने वातावरण हामीले यहाँ कसरी बनायौँ? दोषी हामी धेर थोर पुराना राजनीतिक दल, हामी समाजमा काम गर्ने मानिसहरू, राष्ट्रचिन्तकहरू, हामी सबै स्टेक होल्डरहरू काहीँ न काहीँ थोर बहुत दोषी होला। त्यसैले हामीले त्यतातिर धारे हात लगाएर सराप्ने भन्दा पनि, दोष त्यतातिर दिने भन्दा पनि हामीले सुशासन किन दिन सकेनौँ? नयाँ पुस्ताको चाहना अनुसार यो चाहिँ टेक्नोलोजीको युगमा, एआईको युगमा हामी मुखले भन्छौँ एआईको जमाना, हामी मुखले भन्छौँ यो चाहिँ डिजिटल युग सारा भन्छौँ, तर हाम्रा क्रियाकलापहरू हामीले नयाँ व्यवस्थाहरू थुप्रै ल्यायौँ, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता सबै परिवर्तन गऱ्यौँ, तर हाम्रा दलहरू र हामी दलमा काम गर्ने हाम्रा नेताहरू, हामीहरूको आचरण व्यवहार गणतन्त्र सुहाउँदो भयो भएन नि, लोकतन्त्र सुहाउँदो भयो भएन नि, सङ्घीयता सुहाउँदो भयो भएन नि। त्यसैले हाम्रा आचरणहरू उही राखेर हामीले जो क्रियाकलापहरू अगाडि बढायौँ, पुरानो तरिकाले नयाँ परिणाम दिन सक्दैन।